दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। नेकपा एमालेकी नेत्री रेखा शर्मा धुम्बराईबाट पक्राउ। इरान युद्ध अन्त्यका लागि वार्ताको पहल। ओली गिरफ्तारी विरुद्धको आन्दोलन कमजोर बनाउन खोजियो, महेश बस्नेतको भनाई। राजावादी आन्दोलनको एक वर्षदेखि काङ्ग्रेसमा समानान्तर गतिविधिसम्म, यसको पूरा जानकारी। एमाले सांसद शर्मालाई मुद्दा नचल्ने भएपछि बालेनले लेखेका थिए, सरी नानु समय आउँछ, त्यो समय आयो, ती नेत्री पक्राउ परिन्। प्रहरीमा उजुरी परेको 20 महिनापछि एमाले प्रदेश सांसद शर्मा पक्राउ, कडा कारवाही गरिने चेतावनी। औपचारिक माफी माग्ने सरकारको प्रतिबद्धताप्रति दलित समुदायद्वारा स्वागत। बस्नेतले भने, मलाई पक्राउ गरी आन्दोलनलाई कमजोर पार्ने षड्यन्त्र भइराखेको छ। गृहमन्त्री गुरुङले म विरुद्ध झुटा जाहेरी दिन लगाएर पक्राउ गर्न खोजे, महेश बस्नेतको जिकिर। प्रधानमन्त्री बालेनले किन सिधै फोन गरे त पोखराका महानगरपालिका मेयरलाई? पोखराको लेकसाइडमा 8 स्पा सञ्चालक पक्राउ। अर्बौंको बचत सयौंको जागिर चट, राजनीतिक भर्ती केन्द्र बनाइएका 30 सार्वजनिक निकाय खारेज र समायोजन। बालेन सरकारले सेवा प्रवाह र सुशासनका लागि तत्काल गर्नुपर्ने 50 काम यस्ता। नेकपा एमालेका नेता र नेत्रीहरू पक्राउ पर्दै मध्यरातमा एमाले लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्मा पक्राउ। प्रधानमन्त्रीहरू 6 जनाको 23 उच्च पदाधिकारी विरुद्ध पक्राउ पुर्जी जारी हुँदै सबैको सम्पत्ति छानबिन गरिने। एमाले लुम्बिनी सांसद रेखा शर्मा एकाएक पक्राउ परिन्। अदालतले पूर्व मन्त्री खड्कालाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न दियो अनुमति। महेश बस्नेतले भने, म फरार भएको प्रचार भ्रामक हो। आन्दोलन उठाउन खोज्दै एमाले सडकमा झनपछि झन कमजोर उपस्थिति। कर्णाली राजमार्गका 4 रुग्ण छेक्का तोडियो। राष्ट्रिय परीक्षा बोर्ड कर्मचारी युनियन भङ्ग। पोखराका मेयरलाई प्रधानमन्त्रीले सिधा फोन गरे, फेवातालको अतिक्रमणको अवस्था के छ? दर्शकबिन, अब भने पुरा समाचार। सरकारले लोकतान्त्रिक आन्दोलनपछि बनेको सरकारको नेतृत्व गरेका र जीवित अवस्थामा रहेका सबै 6 जना पूर्व प्रधानमन्त्री सहित 23 उच्च पदस्थ अधिकारी विरुद्ध पक्राउ पुर्जी जारी गर्ने गृह कार्य सुरु गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको ठाडो आदेशमा प्रहरी प्रधान कार्यालयले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी मार्फत पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल विरुद्ध सम्पत्ति शुद्धिकरणमा छानबिन गर्ने प्रक्रिया थालेको छ। यसैगरी मधेसवादी नेताहरू तथा पूर्व मन्त्रीहरू उपेन्द्र यादव, शरद सिंह भण्डारी लगायतका नेताहरूको पनि सम्पत्ति छानबिन प्रक्रिया अगाडि बढाइएको छ। प्रहरी प्रधान कार्यालयका उच्च एक अधिकारीका अनुसार प्रधानमन्त्रीको आदेश अनुसार नै पूर्व 6 जना प्रधानमन्त्री सहित 23 जना उच्च पदस्थमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान गर्न पक्राउ पुर्जी जारी गर्ने गृह कार्य अगाडि बढाएको जानकारी दिएका छन्। अब सीआईबी मार्फत सबै पूर्व प्रधानमन्त्रीहरू र उनीहरूको आफन्तको सम्पत्ति छानबिन गर्ने प्रयोजनका लागि छिटोभन्दा छिटो पक्राउ पुर्जी जारी गरिने जिकिर गरिएको छ। प्रहरी प्रधान कार्यालयका ती उच्च अधिकारीले नेपाल समाचार पत्रसँग भने, प्रहरी स्रोतका अनुसार प्रधानमन्त्री बालेनको प्रहरी महानिरीक्षक तथा प्रहरीका उच्च अधिकारीलाई कडा निर्देशन दिँदै छिटोभन्दा छिटो सबैजना पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन प्रक्रिया अगाडि बढाउन निरन्तर दबाव र निर्देशन दिएर आइरहनु भएको छ। पूर्व प्रधानमन्त्रीहरूलाई समेत यी नेताहरूलाई पक्राउ गरेर सम्पत्ति छानबिन हुने जनाइएको छ। प्रधानमन्त्रीको उक्त निर्देशनपछि प्रहरी प्रधान कार्यालय सीआईबीलाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी अनुसन्धानलाई तीव्र बनाउन निर्देशन दिएको छ। सोही अनुसार सीआईबीले अदालतबाट पक्राउ पुर्जी लिनका लागि आवश्यक कागजी प्रक्रिया अगाडि बढाएको जनाइएको छ। स्रोतका अनुसार प्रारम्भिक चरणमै करिब 23 जना प्रभावशाली नेता तथा व्यक्तिहरू विरुद्ध पक्राउ पुर्जी अनुमति माग्ने तयारी भइरहेको छ। प्रधानमन्त्रीको लगातार दबावका कारणले सीआईबीले यो प्रक्रिया अगाडि बढाएको छ। सोही अनुसार सीआईबीले काङ्ग्रेस नेता तथा पूर्व ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई आइतबार बिहान पक्राउ गरी अनुसन्धान थालिसकेको छ। यसैगरी अब सम्पत्ति शुद्धिकरणमा पूर्व प्रधानमन्त्रीहरू देउवा, ओली, प्रचण्ड, भट्टराई, खनाल र नेपाल तथा पूर्व मन्त्रीहरू यादव, भण्डारी पनि छिट्टै पक्राउ पर्ने सम्भावना देखिएको छ। उहाँहरू सबैमाथि छिट्टै पक्राउ पुर्जी जारी हुनेछ। प्रहरीका ती अधिकारीले स्पष्ट पारे, सबैजना पूर्व प्रधानमन्त्रीमाथि छानबिन गर्न प्रधानमन्त्री बालेनले नेपाल प्रहरी नेतृत्वलाई लगातार दबाब दिन थालेपछि प्रहरीभित्र केही सकस देखिन थालेको छ। यद्यपि प्रधानमन्त्रीको आदेश पालना गर्नुपर्ने भएकाले सीआईबी मार्फत सबै पूर्व प्रधानमन्त्रीमाथि सम्पत्ति शुद्धिकरणमा एकसाथ छानबिन हुने प्रहरी प्रधान कार्यालयका ती अधिकारीले बताएका छन्। पूर्व प्रधानमन्त्रीहरूको अनुसन्धानको दायरामा तानिए राजनीतिक वृत्तमा ठूलो हलचल हुने देखिएको छ। विगतमा शक्ति र पहुँचका आधारमा वर्षौंसम्म कानुनी।
घेराभन्दा बाहिर बसेका नेताहरू अकुत सम्पत्ति आर्जन गरेको हुन सक्ने सरकारको अनुमान रहेको छ। त्यसैले सरकारले 2046 साल पछिका सबै उच्च पदस्थ पदाधिकारी र कर्मचारीको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठन गर्न लागेको निर्णय गरिसकेको छ। भदौ 24 गते भएको विध्वंसकारी घटनापछि विभिन्न नेताको घरमा पैसा जलेको भिडियोहरू सार्वजनिक भएका केही दृश्यहरूले यो कारवाहीको आधार तयार पारेको प्रहरीको दावी रहेको छ। त्यसक्रममा काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री देउवाको घरमा पैसाहरू जलेको थियो भने पूर्व प्रधानमन्त्री प्रचण्डको घर र उहाँकै पुत्री गङ्गा दाहालको घरमा समेत ठूलो परिमाणमा पैसा जलेको भिडियो सार्वजनिक भएको थियो। प्रहरीले गङ्गा दाहालको घरमा पैसा जलेकाले गङ्गामाथि पनि अनुसन्धान प्रक्रिया अगाडि बढाउने जनाएको छ। पैसा जलेको घटनालाई आधार मानेर सीआईबीले ती व्यक्तिहरूको सम्पत्ति स्रोत खोजी गर्दै अवैध ठहर भए जफत गर्ने र आवश्यक परे सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत मुद्दा चलाउने योजना अगाडि सारेको जनाइएको छ। सीआईबीका अधिकारीहरूका अनुसार प्रारम्भिक अनुसन्धानमै शङ्कास्पद आर्थिक कारोबार, अकस्मात बढेको सम्पत्ति र आय स्रोतसँग नमिल्ने लगानीका प्रमाणहरू फेला पर्न थालेका छन्। यसले राजनीतिक नेतृत्वको आर्थिक पारदर्शितामाथि गम्भीर प्रश्न खडा गरेको छ। यता हाल उपचारका लागि विदेशमा रहेका नेपाली काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा र उहाँकै पत्नी आर्जना देउवालाई समेत अनुसन्धानका लागि नेपाल फिर्ता बोलाउने तयारी सरकारले गरेको छ। त्यस्तै लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्मा पक्राउ परेकी छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान टोलीले उनलाई केही बेर अगाडि पक्राउ गरेको छ। प्रहरीले उनलाई काठमाडौँको धुम्बाराहीबाट पक्राउ गरेको छ। उनले एक बालिकालाई घरमा राखेर बालश्रम गराएको आरोप लागेको थियो। त्यति बेलाको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले मुद्दा नचलाउने निर्णय गराएको थियो। शर्मालाई मुद्दा चलाउन नपर्ने राय जिल्ला सहित जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा तयार भएको फाइल उच्च सरकारी वकिलको कार्यालय हुँदै महाधिवक्ताको कार्यालयमा पुगेको थियो। बालिकाको उद्धारको क्रममा महानगरपालिकाको नगर प्रहरी वार्डका प्रतिनिधि र प्रहरी समेत घटनास्थलमा पुगेर मुचुल्का गराएका थिए। त्यसैको आधारमा उनलाई पक्राउ गरेर कारवाही अगाडि बढेको छ। काठमाडौँ महानगरपालिका परीक्षार्थी रहेको केही विद्यार्थीले काठमाडौँको सामुदायिक विद्यालयमा पढिरहेको तर आमा बुवाको साथमा नभएका बालबालिका बारे सर्वेक्षण गरिरहेको थिए। त्यस क्रममा ती नाबालिका अध्ययनरत विद्यालय पुगेर सर्वेक्षण गर्दा उनलाई काममा लगाइएको र श्रम शोषण भएको खुलासा भएको थियो। 6 वर्षदेखि सांसद शर्माको घरमा रहेर काम गरिरहेको ती नाबालिकाले आफूमाथि कुटपिट हुने गरेको बताएकी थिइन्। घरधनी प्रदेश सांसद रेखा कुमारी शर्माको परिवारले हात र पाइपले पिट्ने गरेको भन्दै नाबालिकाले घरमा पोछा लगाउने, खाना बनाउने, बिरुवामा पानी हाल्ने लगायतका काम गर्नु परेको खुलाएका थिइन्। उनले 6 वर्षदेखि परिवार भेट्न नपाएको र दशैंमा समेत घर जान नदिएको गुनासो गरेकी थिइन्। सर्वेक्षणमा कागजात परीक्षणका लागि इजलासले नाबालिकासँग गोप्य रूपमा समेत कुराकानी गरेको थियो। उनलाई यातना समेत दिएको भेटिएपछि काठमाडौँ महानगरपालिकाले प्रदेश सांसद शर्मा विरुद्ध प्रहरीमा उजुरी दिएको थियो। नाबालिकाको अवस्था दयनीय भएको भेटपछि महानगरपालिकाको कार्यालयले तत्काल नै बालबालिकाको उद्धार गरी संरक्षण गृहमा राखेको थियो। बालिकाको उद्धारको क्रममा महानगरपालिकाको नगर प्रहरी वार्डका प्रतिनिधि र नेपाल प्रहरीको समेत घटनास्थलमा पुगेर मुचुल्का गरेका थिए। छोरीको उद्धार गरेको भेटिएपछि ती नाबालिकाका बाबु काठमाडौँ आएर सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरेका थिए। नेकपा एमालेका सचिव महेश बस्नेतले आफूलाई पक्राउको षड्यन्त्र गर्दै सरकारले अध्यक्ष केपी शर्मा ओली गिरफ्तार विरुद्धको आन्दोलन कमजोर पार्न खोजेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले यस्तो धारणा सार्वजनिक गरेका हुन्। आफू विरुद्धको जाहेरी प्रहरी अनुसन्धानबाट फर्जी प्रमाणित भइसकेको अवस्थामा फेरि उक्त व्यक्तिलाई प्रयोग गर्दै सरकारले पक्राउको योजना बनाएको बस्नेतको भनाइरहेको छ। प्रहरी अनुसन्धानबाट नै फर्जी प्रमाणित भएको जाहेरी र उक्त विषयमा उच्च अदालत पाटनमा दायर गरेको रिट खारेज भएको अवस्थामा पुनः पूरक जाहेरी दर्ता गरी मुद्दा अदालतमा विचाराधीन छ। यस्तो अवस्थामा उही व्यक्तिलाई प्रयोग गरेर तेस्रो पटक नक्कली जाहेरी दिन लगाएर मलाई पक्राउ गर्ने योजना गरिँदैछ बस्नेतले बताएका छन्। यो कार्य सरकारको निरङ्कुश र अधिनायकवादी चरित्र रहेको उनले उल्लेख गरेका छन्। यो कार्य बालेन शाह नेतृत्वको निरङ्कुश र अधिनायकवादी शैलीमा सरकार र गृहमन्त्री सुदन गुरुङद्वारा सञ्चालित कुकर्म हो उनले भनेका छन्। यसको प्रतिफल सरकारले भोग्नुपर्ने चेतावनी बस्नेतले दिएका छन्। उनले आफू फरार नरहेको बताएका छन्। बस्नेतलाई बलात्कारको मुद्दामा कारवाही गर्न माग गर्दै शोभा पाठक प्रहरी समक्ष पुगेपछि बस्नेतको यस्तो धारणा सार्वजनिक भएको छ। बस्नेतलाई पक्राउको माग गर्दै पाठक आइतबार काठमाडौँ परिसरमा पुगेकी छन्। त्यस्तै जिल्ला अदालत काठमाडौँले नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री दीपक खड्कालाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। आइतबार बिहान पक्राउ परेका नेता खड्कालाई म्याद थपका लागि अदालतमा उपस्थित गराइएको थियो। अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठका अनुसार अदालतले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को दफा 17 को 4 बमोजिम आइतबारदेखि लागू हुने गरी 7 दिनको म्याद थप गर्ने अनुमति प्रदान गरेको छ। सम्पत्ति शुद्धिकरण कसुरको जाँचको अनुसन्धानको सिलसिलामा पक्राउ परेका खड्का आइतबार बयान कार्य सुरु भए पनि निज विरुद्ध प्रमाणहरू बुझ्ने तथा बयान गराउने लगायतका अनुसन्धान सम्बन्धी कार्य बाँकी नै रहेकाले सो प्रयोजनका लागि प्रतिवादीलाई हिरासतमा राख्न अनुमति दिएको छ। आदेशमा भनिएको छ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुमति माग गरेको र अनुमति माग्न गरेको बेहोरा मनासिब देखिँदा निज प्रतिवादी दीपक खड्कालाई हिरासतमा राखी उपयुक्त लेखीय बमोजिमको कार्यहरू सम्पन्न गर्न प्रयोजनका लागि सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ निवारण ऐन 2064 को दफा 17 को 4 बमोजिम मिति 2082 12 15 गतेदेखि लागू हुने गरी 7 दिनको म्याद थपको अनुमति प्रदान गरिएको छ। नेता खड्काको घरमा जलेको अवस्थामा भेटिएको रकमको विषयमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। विभागले खड्काको घरबाट जलेको नोटका केही टुक्रा र वरपर खरानी सङ्कलन समेत गरेको छ। त्यस्तै जेनजी आन्दोलनको घटना छानबिन गर्न बनेको आयोगको प्रतिवेदनको आधारमा अध्यक्ष केपी शर्मा ओलीलाई सरकारले गिरफ्तार गरेपछि चर्को आन्दोलन उठाउन खोजिरहेको नेकपा एमालेलाई अन्य राजनीतिक दल तथा आम नागरिकहरूको समर्थन कमजोर देखिएको छ। एमाले सचिव महेश बस्नेतले छिनछिनमा फेसबुक मार्फत आन्दोलनको कार्यक्रम र स्थितिबारे सूचना दिइरहेका छन्। आन्दोलनमा सहभागी कार्यकर्तालाई प्रहरीले निर्ममतापूर्वक कुटपिट गरेको तस्बिर र भिडियोहरू सेयर गर्दै उनी आन्दोलन उठाउन जोडतोडले लागिरहेका छन्। एमाले भोलिको लागि पनि प्रदर्शनको कार्यक्रम तय गरिसकेको छ, तर अपेक्षाकृत जनसहभागिता घट्दै गएको देखिएको छ। देशको सबैभन्दा राम्रो संगठनिक संरचना र क्रियाशील कार्यकर्ता रहेको पार्टी मानिने एमाले शनिबार ओली पक्राउ पर्न साथ सचिवालय बैठक राखेर आन्दोलन चर्काउने निर्णय गरेको थियो। त्यसका लागि देशव्यापी कार्यकर्ता परिचालन गर्नुका साथै अन्य दलको समर्थन जुटाउन नेताहरूको जिम्मेवारी विभाजन समेत गरिएको छ। पार्टी निकट जनवर्गीय जनसङ्गठनहरूले राजधानीमा प्रदर्शन गरिरहेका छन्, तर आम नागरिकहरूको सहभागिता बिल्कुलै देखिएको छैन। शनिबार माइतीघर क्षेत्रमा गरेको पहिलो प्रदर्शनमा केही संख्या सयको संख्यामा कार्यकर्ता देखिए। आइतबार पनि प्रदर्शनमा ठूलो संख्या उपस्थिति देखिएन। सडकमा सीमित संख्यामा कार्यकर्ता प्रहरीसँग भिडिरहेको देखिन्छ। एमाले पोखरा, बुटोल, विराटनगर लगायतका देशका ठूला सहरहरूमा तथा जिल्ला सदरमुकाममा पनि विरोध प्रदर्शन कार्यक्रम घोषणा गरेको छ, तर ती ठाउँमा पनि कार्यकर्ता र आम नागरिकको सहभागिता अत्यन्तै सानो देखिएको छ। देशभरका एमाले नेता तथा कार्यकर्ताले सामाजिक सञ्जाल पोस्ट गरेका भिडियो तथा मिडिया मार्फत सार्वजनिक तस्बिरहरू पार्टीको अघिल्लो पंक्तिमा खटिने नेताहरूको मात्र सहभागिता देखिएको छ। ओलीको गिरफ्तारी विरुद्ध पार्टीको शीर्ष नेताहरू नै मौन देखिएका छन्। सचिवालय बैठकले गिरफ्तारीको विरुद्ध आन्दोलन गर्ने घोषणा गरे पनि पदाधिकारीहरू नै चुप देखिन्छन्। सामाजिक सञ्जालमा सक्रिय देखिने सचिव योगेश भट्टराई, सुरेन्द्र पाण्डे लगायतका नेताहरूले सार्वजनिक रूपमा ओलीको गिरफ्तारी विरुद्ध खासै टिप्पणी गरेका छैनन्। सामाजिक सञ्जालमा पनि खासै शब्द खर्च नगरेको देखिएको छ। एमाले दरिलो कार्यकर्तामा आधारित पार्टी मानिन्छ। उसो त नेपालमा अधिकांश कम्युनिस्ट पार्टीहरू क्याडर बेस्ड मानिन्छन्। एमाले देशभरि सक्रिय कार्यकर्ता करिब 7 लाख र जनवर्गीय सङ्गठन क्रियाशील सक्रिय सदस्य समर्थक 5 लाखभन्दा कम, 5 लाखभन्दा धेरै अर्थात् पूर्णकालीन कार्यकर्ता करिब 12 लाख रहेको बताउँदै आएको छ। यति धेरै कार्यकर्ता रहेको पार्टीको अध्यक्ष उनीहरूकै भनाइमा प्रतिशोधको कारणले पक्राउ पर्दा सडकमा छैनन्। यसले आफ्नै एमाले आफ्नै कार्यकर्ताको साथ नभएको प्रष्ट रूपमा देखिएको छ। एमाले निकट पत्रकारको संगठन प्रेस चौतारीका पूर्व महासचिव तथा गत महाधिवेशनका अध्यक्षका दावेदार राजेश राईले सीमित संख्यामा रहेको प्रदर्शनकारीहरूले तस्बिर सेयर गर्दै लेखेका छन्, कमरेडहरू कस्तो थियो हाम्रो गौरवमय आन्दोलन, कस्तो थियो, कस्तो बनाउनु भयो है। लाखौं लाख इमान्दार नेता कार्यकर्ता छातीमा कति आगो सल्किरहेको होला। राईको यो अभिव्यक्तिले एमालेभित्र ओलीको नेतृत्वमा भएको एकल निर्णय र गुटगत राजनीतिको प्रतिनिधित्व गर्छ। राई गत महाधिवेशनमा ईश्वर पोखरेलको पक्षमा खुलेर लागेका थिए। उक्त महाधिवेशनको अघि र पछि पनि ओलीले आफू निकट बाहेकलाई पार्टीभित्रको अवसरबाट वञ्चित गराएका थिए। पार्टी केन्द्रीय सदस्य बिन्दा पाण्डे, डाक्टर उषाकिरण तिमिल्सिना लगायत आफू विरुद्ध बोलेको भन्दै कारवाही गरेका थिए भने महाधिवेशनमा अध्यक्षका दावेदार राष्ट्रपति विद्या भण्डारीलाई सदस्यता नवीकरण गर्न समेत बन्देज गरिएको थियो। यी सबै कारणले ओली अहिले एक्लिरहेका छन्। एमाले आन्दोलनमा अन्य राजनीतिक दलको समर्थन र सहभागिता गराउन भन्दै उपाध्यक्ष रामबहादुर थापा बादल, विष्णु पौडेल र गोकर्ण विष्टलाई जिम्मेवारी समेत तोकेको छ। तर उसले आफ्नो अध्यक्षसँग पक्राउ परेका नेपाली काङ्ग्रेसका नेता रमेश लेखकको पार्टीको पनि समर्थन जुटाउन सकेको छैन। काङ्ग्रेसले आन्दोलनको कार्यक्रम घोषणा नगर्ने बताइसकेको छ। काङ्ग्रेस संस्था पनि इतर पक्षबाट गिरफ्तारीको विरोध तथा स्थानीय स्तरमा काङ्ग्रेसका केही कार्यकर्ताको सहभागिता भए पनि संस्थागत रूपमा काङ्ग्रेसले आन्दोलनमा भाग नलिने।
बताएको छ। वामपन्थीको नाममा विगतमा टुक्रा टुक्रा भएको कम्युनिस्टहरू निश्चित मुद्दामा एक भएर आन्दोलनमा सहभागी हुन्थ्यो, तर यसपटक यो सम्भावना देखिएको छैन। एमाले पछि दोस्रो ठूलो दल नेपाली कम्युनिस्ट पार्टी नेकपाले सामान्य विज्ञप्ति जारी गर्यो। घटनाबारे मौनता साधेको छ। अन्य दलले औपचारिकता विज्ञप्ति समेत जारी गर्न नसकेको अवस्था छ। त्यसो त ओली पक्राउ आफैमा न्यायिक निरूपणको विषय हो। अर्कोतर्फ ओलीको कुनै राजनीतिक मुद्दा भन्दा पनि जिम्मेवारीमा रहँदा निर्वाह गरेको भूमिकाको आधारमा पक्राउ परेका हुन्। त्यसकारणले पनि अहिले आफ्नै कार्यकर्ताको साथ नभएको देखिएको छ।